नमस्कार सम्पूर्णमा 2082 साल असोज 24 गते शुक्रबार मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका प्रमुख समाचारहरू लिएर उपस्थित भएको छु म भावना पाठक। सत्य, सन्तुलित र सम्पादकीय छानबिनमा आधारित समाचारहरू प्रत्यक्ष रूपमा छापाबाट तपाईँको स्क्रिनसम्म।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
सुरु गरौँ आजको अङ्कका मुख्य मुख्य समाचारहरूबाट। सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरू। पहिलो पृष्ठमा सत्ता उलटफेरको एक महिना, सरकार र दलहरू आम्ने सामने शीर्षकमा जीवन शर्माले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। जेनजी आन्दोलनको रापताप थेक्न नसकेर गुप्तवासमा पुगेका पुराना राजनीतिक दल पूर्ण जुर्मुनाउन थालेका छन्। आन्दोलनको बलमा गठित सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारका गतिविधिहरूको चालढाल पर्दा पछाडिबाट निहाल्दै मौन बसेका काङ्ग्रेस, एमाले र माओवादी केन्द्र नियमित गतिविधिमा फर्किन थालेका हुन्। संसद पुनर्स्थापनामा मतभेद शीर्षकमा अस्मिता बमले काठमाडौँबाट समाचार लेखेकी छन्। गत 27 भदौको मध्यरातमा विघटित प्रतिनिधि सभा पुनर्स्थापना गर्ने कि चुनावमा जाने भन्ने विषयमा राजनीतिक दल विभाजित देखिएका छन्। नेकपा एमाले प्रतिनिधि सभा पुनर्स्थापनाको पक्षमा उभिँदा काङ्ग्रेस अनिर्णित बनेको छ। माओवादी केन्द्रले भने संसद पुनर्स्थापना गर्न नहुने पक्षमा उभिएको छ। निशुल्क स्वास्थ्य संविधानमा छ, व्यवहारमा छैन शीर्षकमा दिवाकर अधिकारीले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। संविधान त नेपालीहरूले आधारभूत स्वास्थ्य सेवा निशुल्क रूपमा पाउनुपर्ने हो, तर यस्तो संविधान बनेको 10 वर्ष भइसक्दा समेत व्यवहारमा स्वास्थ्य सम्बन्धी मौलिक हक कार्यान्वयनमा छैन। अब लागौँ आजको वैदेशिक रोजगार विशेषमा। प्रमुख रोजगार गन्तव्य युएईको भिसा खुलाउन सरकार किन उदासीन शीर्षकमा समाचार प्रकाशित भएको छ। नेपाली कामदारको प्रमुख गन्तव्य मुलुक संयुक्त अरब इमिरेट युएईमा नेपाली कामदारको भिसा रोकिँदा वैदेशिक रोजगार क्षेत्रमा बेचैनी बढेको छ। दैनिक करिब 1000 नेपाली कामदार रोजगारीका लागि जाने युएईमा हाल फ्री जोन र अर्ध सरकारी गरी दुई क्षेत्रमा मात्र नेपाली कामदारका लागि भिसा जारी भएको छ। मलेसियाका दर्जन बढी कम्पनी कालो सूचीमा शीर्षकमा समाचार प्रकाशित भएको छ। मलेसियाको क्वालालम्पुर स्थित नेपाली राजदूतावासले नेपाली श्रमिकलाई दुःख दिने दर्जनभन्दा बढी सेक्युरिटी कम्पनीहरूलाई कालो सूचीमा राखेर कारबाही सुरुवात गरेको छ। मध्याह्नको दोस्रो पृष्ठमा लागौँ खोसियो भिभिआइपीको सुरक्षा शीर्षकमा समाचार प्रकाशित भएको छ। हुल्लाको सार्थकता घटेको छैन सञ्चार मन्त्री शीर्षकमा समाचार प्रकाशित भएको छ। ओली र लेखक विरुद्धको जाहेरी जाँचबुझ आयोगले प्रहरीमै फिर्ता पठायो शीर्षकमा समाचार प्रकाशित भएको छ। दोलखामा अलपत्र 4 पर्यटकको उद्धार शीर्षकमा समाचार प्रकाशित भएको छ। तोडफोड, आगजनी र लुटपाट गर्नेमाथि कारवाही गर्न काङ्ग्रेसको माग शीर्षकमा समाचार प्रकाशित भएको छ। आखेटो उपहारसहित 2 जना पक्राउ शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको तेस्रो पृष्ठमा लागौँ इलामलाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरिने शीर्षकमा समाचार प्रकाशित भएको छ। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपतिसहित 13 जना विरुद्ध भ्रष्टाचार मुद्दा शीर्षकमा समाचार प्रकाशित भएको छ। पौवा होटल बुटवलमा सराय सांस्कृतिक महोत्सव हुने शीर्षकमा समाचार प्रकाशित भएको छ। सन्धिखर्कमा प्लास्टिक माला र पटका बिक्री तथा प्रयोगमा पूर्ण प्रतिबन्ध शीर्षकमा सूर्यप्रसाद भूषालले अर्घाखाँचीबाट समाचार लेखेका छन्। कृष्णनगरमा प्रहरीका लागि निशुल्क आँखा परीक्षण शीर्षकमा सहबाज खानले कपिलवस्तुबाट समाचार लेखेका छन्। मध्याह्नको विचार पृष्ठमा लागौँ सिंहदरबार गेट शीर्षकमा अच्युत प्रसाद पौडेल चिन्तनले आफ्नो विचार लेखेका छन्। त्यसैगरी जनताले खोजेको नेता र व्यवस्था शीर्षकमा खिमराज गिरीले पनि विचार पृष्ठकै लागि आफ्नो विचार लेखेका छन्। यसै पृष्ठमा सम्पादकीय प्रकाशित भएको छ। राजनीतिको छायामा विपद प्रभावित शीर्षकमा सम्पादकीय प्रकाशित भएको हो। असोज तेस्रो साताको मनसुनजन्य विपदबाट 60 जनाको ज्यान गएको छ। अविरलको वर्षाले कोशी, मधेस र बागमती प्रदेशमा धेरै क्षति पुग्यो। इलाम जिल्लामा पहिरोमा पुरिएर मात्र 37 जनाको ज्यान गयो। मधेसमा हजारौं घर तथा कार्यालय डुबानमा परे भने धान खेतीमा ठूलो क्षति पर्यो। सरकारको ध्यान भने काठमाडौँ उपत्यकामै सीमित रहेको गुनासो बाढी पहिरो प्रभावित क्षेत्रका बासिन्दाले गरिरहेका छन्।
वैदेशिक रोजगारलाई बाध्यता होइन, बनाउनुहोस् अवसर। प्याराडाइजले दिन्छ तपाईलाई सिप अनुसारको अवसर। Paradise International Private Limited, Bakhundol, Lalitpur.
मध्याह्नको पाँचौं पृष्ठमा लागौं पर्सा र बारामा हैजा विरुद्धको खोप दिइने शीर्षकमा समाचार प्रकाशित भएको छ। मनास्लु हिमालको सफल आरोहण गर्दै महर्जनले फहराए नेपालको झण्डा शीर्षकमा रामहरि कार्कीले ललितपुरबाट समाचार लेखेका छन्। मध्याह्नको मनोरञ्जन पृष्ठमा लागौं वरिष्ठ बलरामको ट्रेलर दयाहाङ र विजयको नोकझोक शीर्षकमा समाचार प्रकाशित भएको छ। कका की को छायाङ्कन पर्वतबाट सुरु शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको खेलकुद पृष्ठमा लागौं T20 विश्वकप छनौट नेपालसँगै जापान पनि सुपर सिक्समा शीर्षकमा समाचार प्रकाशित भएको छ। नेपाल भियतनामसँग पराजित शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको आर्थिक पृष्ठमा लागौं प्रविधि मैत्री बन्दै सामाजिक सुरक्षा भत्ता वितरण शीर्षकमा मध्याह्न संवाददाताले काठमाडौँबाट समाचार लेखेका छन्। लगानीकर्ताको मनोबल उकास्न चेम्बरको आग्रह शीर्षकमा समाचार प्रकाशित भएको छ। जेनजी आन्दोलन क्षतिको 23 अर्ब 22 करोड बिमा दावी शीर्षकमा समाचार प्रकाशित भएको छ। निर्माण व्यवसायी गौचनको 8औं स्मृति दिवस तथा श्रद्धाञ्जली सभा शीर्षकमा समाचार प्रकाशित भएको छ। दराजले घोषणा गर्यो तिहार महोत्सव शीर्षकमा समाचार प्रकाशित भएको छ। पर्सामा 963 उद्योग दर्ता शीर्षकमा समाचार प्रकाशित भएको छ। हस्त आजलाई मध्याह्न राष्ट्रिय दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, फेसबुक पेज मध्याह्न डेली र युट्युब च्यानल मध्याह्न टिभीमा पनि जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामीसँगै रहनुहोस्। भोलि पनि यसै गरी मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका मुख्य मुख्य समाचारहरूसहित पुनः भेट्नेछौँ। नमस्कार।